हाम्रो कौसीबारीमा तरकारी खेतीमा चाहिँ माछा पकाउँदैछ मेरो बुढीले। साह्रै गर्मी भएर यहाँ चाहिँ हामी कौसीबारीमा चाहिँ माछा पकाउने कार्यक्रम छ आज। चट्ट मिठो बनाएँ बुढी।
हामीलाई यति भयो हुन्छ, पुग्छ।
हाम्रो बुढाबुढीलाई चाहिँ यति भए चाहिँ पुग्छ है। आज यो स्वास्थ्य गर्मी, किचनमा गर्मी भएर आज हामी यो फुलबारीमा चाहिँ पकाउने कार्यक्रम छ। बुढाबुढीलाई चट्ट ग्रेभी बन्दैछ। हरियो खोर्सानी, प्याज, लसुन, गोलभेडा छ। यता फुलबारी छ, हेर्नुहोस् साथीहरू, यता फुलबारी छ, यता चाहिँ सिमीबारी, बोडीबारी छ है साथीहरू।
भेन्डी,
भेन्डी, चिप्ले भेन्डी। यता फेरि साग छ, हेर्नुहोस्। यता फेरि फुल छ, यता फेरि साग छ है, हेर्नुहोस् साग छ, चाइनिज साग, चाइनिज तोरी, यसमा चाहिँ तोरी छ, साग तोरी, यसमा भेन्डी छ। यो बेनी बजार हो। त्यहाँ माथि पर्छ कुहिरो भएको ठाउँमा चाहिँ भोकिमली, डाँडाखानी, मुसुङ, हल्लेगौडा, चिनाखेत। अब सुप तयार भयो। यो माछा चाहिँ मसला कागती मोलेर चाहिँ ग्रेभीमा हाल्दैछौँ। यो घर परिवारलाई खानालाई मात्रै हो साथी हो, मन पऱ्यो भने हेर्नु होला। बेनी बजारमा धेरै गर्मी छ, त्यही भएर हामी चाहिँ आज फुलबारीमा पकाउने कार्यक्रम गरेको छ। अब कागती चरप्प निचरेर सुपमा हाल्ने, टेस्टी हुन्छ यसले।
भयो होला है,
भइहाल्छ।
अलि मुनि छ।
अब चाहिँ तयार हुँदैछ है साथीहरू माछाको सुप। यो म्याग्दी खोलाको असला माछा है साथीहरू, असला माछाको सुप चट्ट खाने, अनि त्यो पनि हत्यो है। यो टिमुर चाहिँ नहल्लाइन। यो चाहिँ हालेर खाने है। यो चाहिँ हाम्रो म्याग्दी जिल्ला यो
कोसेली,
कोसेली, धौलागिरी कोसेली घरमा पाइन्छ साथी हो। ल हेर्नुहोस्, धौलागिरी कोसेली घर यो ब्याङ्क रोडमा छ। हो प्रोपराइटर मिना रामझाली। यो चाहिँ म्याग्दीको टिमुर, अकबरे खोर्सानी टिमुरको छोप, यो पनि हाल्नुहोस् अनि एकदम टेस्टी हुन्छ है। यहाँ यो छोप चाहिँ बेनी बजारको ब्याङ्क रोड डल्फिन होटलको अगाडि छ। तपाईँहरूलाई चाहियो भने
यता खुर्सानी अगबरे खुर्सानी।
अगबरे खुर्सानी। खुर्सानी हो, धौलागिरी कोसेली घरमा पाइन्छ।
पाक्यो अब।
तरकारी खेतीको छेउमा चाहिँ माछा पाक्यो है हजुर साथी हो। अब त तयार भयो होला, चाख्नु पऱ्यो। मजा भएको छ। पाइहाल्यो। टेस्टी भएको छ। एक पिस चाख्नु पऱ्यो। गुड छ, गुड।